कुमारी यदि राष्ट्रदेवी हो भने नेपालमा किन यति अनिष्ट भइरहेछ? कुमारीसँग त्यति नै शक्ति छ भने नेपाललाई उत्थान गरोस् न, नेपाललाई राम्रो बनाओस् न भनेर कमेन्टहरू आइरहेछ। तिमीहरू भात खान्छस् कि गु खान्छस् थाहा छैन। तिमीहरू आफै कुमारीलाई नेवारको देवी भनेर हेला गर्ने, नेवारले मात्र पूजा गर्ने भनेर हेला गर्दै आउने, कुमारीको पूजा नगरेर सोसियल मिडियामा अलिकति उफ्रिने र काम्नेहरूको पूजा गर्ने, अनि तिमीहरूले यही प्रश्न उल्टै मलाई गर्ने। तिमीहरू के कुमारीलाई वज्रयान बुद्ध धर्ममा नैरात्मा वसुन्धरा भनेर पूजा गरिन्छ। हिन्दू धर्ममा तलेजु भवानीको अवतार मानिन्छ। तलेजु भवानीको हो त राष्ट्रदेवी होइन? राष्ट्रदेवीको जीवित स्वरूप भनेपछि कुमारीको को हुनुभयो त? राष्ट्रदेवी होइन त उहाँ पनि। कुमारीको पूजा गर भनेर मैले यहाँ प्रमोट गर्न खोजेको होइन। मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि तिमीहरूलाई यदि माताकै पूजा गर्नु छ भने कुमारीको गर डाइरेक्ट भनेको हो। किन बिचको तिमीहरूले जति पनि माताहरू मान्छ उनीहरू आएर पनि गर्ने भनेको कुमारीकै पूजा हो। कुमारीको पूजा गर्दाखेरि ग्रह दोष, विशेष गरी मङ्गल ग्रहहरू सबै नै शान्त हुन्छ। कुमारीलाई तिमीहरूले कस्तो चान्चुने सोचेछस् कि क्या हो कि कुमारी अलिकति सोसियल मिडियामा भाइरल हुनुहुन्न, आएर उफ्रिने काम नै गर्नुहुन्न, आफै टिकटकहरू चलाउनु हुँदैन भनेर तिमीहरूले विश्वास नगर्नु त्यो के हो? त्यो तिमीहरूको त डबल स्ट्यान्डर्ड हो नि त त्यो भनेको, होइन र? कुमारीमा सबै सबै देवीहरूको वास हुन्छ, सबै अजिमादेवदेखि लिएर अष्टमातृकादेखि लिएर अघि मैले भनिहालेँ वज्रयान बुद्ध धर्मको नैरात्मा वसुन्धरा मानिन्छ, सबै नै हुन्छ के जति पनि दुर्गा काली चण्डी भवानी जति पनि हुनुहुन्छ नि सबै देवीहरूको वास। कुमारी भनेको एउटा शक्तिपुञ्ज हो। तिमीहरू सच्चा मनले भाकल राख्यो भने कुमारीकोमा गएर पुग्छ नै। अब मुख्यतया कुमारी धेरै नै हुनुहुन्छ, तर मुख्यतया मान्छेले चिन्ने भनेको चाहिँ धेरै प्रचारमा आएको भनेको चाहिँ हाम्रो ललितपुर पाटनको, त्यसपछि बसन्तपुरको, काठमाडौँको, त्यसपछि हाम्रो भक्तपुरको र अब बुङ्गमती नुवाकोटहरूमा पनि हुनुहुन्छ। सो कुमारी भनेको चाहिँ शक्तिपुञ्जको सबै भवानीहरू जति पनि हुनुहुन्छ नि उहाँहरूको एउटा बाल स्वरूप हो। अनि तिमीहरू अझै पनि भन्दैछु नेवारको देवी भनेर हेला गर्ने, पूजा नगर्ने, अनि उल्टै तिमीहरूले मलाई क्वेसन गर्ने किन देशको अहित भइरहेछ भनेर, कुमारीलाई माता नमान्ने तिमीहरू, अनि यो क्वेसन सोध्न जायज छ त? त्यसैले भन्दैछु तिमीहरूलाई देवीको पूजै गर्नु छ भने साक्षात नेपाली त यति भाग्यमानी हो नि, यति भाग्यमानी हो नि, साक्षात देवी जीवित स्वरूपमा हुनुहुन्छ, पूजा गरेर गएर होइन। उहाँको पूजा गर्ने विशेष कुमारीलाई विशेष रगत सम्बन्धी देवता पनि भनिन्छ, देवी पनि भनिन्छ। जतिलाई पनि ब्लड सम्बन्धी बिरामीहरू हुन्छ गएर ठिक भएको पनि छ र भाकल सच्चा मनले गऱ्यो भने हुन्छ। अलिकति सोसियल मिडियामा आएर एक दुई शब्द तिमीहरूको साइकोलोजी बुझ्ने, साइकोलोजीसँग खेल्ने इन्फ्लुएन्सरहरूलाई माता मानेर त्यसो गर्छौ। तिमीहरूलाई पूजा गर्नु छ भने कुमारीको पूजा गर है त। भाग्यमानी सोच आफूलाई, आफ्नो खप्परलाई भाग्यमानी खप्पर रहेछु म, श्री लेखेर आएको रहेछु, नेपाल भूमिमा नेपाल मण्डलमा जन्म लिए जहाँ चाहिँ कुमारी साक्षात देवीको रूपमा विराजमान हुनुहुन्छ भनेर सोचेर गएर पूजा गर।
राधिका दासीले कति कमायो के गर्यो भनेर राज्यले खोज्छ क्या, हामीले खोजिराख्नु पर्ने छैन। अर्को कुरा धार्मिक व्यक्तिमा कति पैसा लिने कति के नलिने भन्ने कुरो उहाँको कुरा हो। हामीले कसैले पनि यो राज्यले पनि कुनै संविधान बनाएर कुनै विधान बनाएर कुनै पनि तोक लगाएको छैन यतिमा हुन्छ है भनेर, त्यो बनेको अवस्था छैन, सो इच्छा छ त्यो पनि। र वेदिका केसीले बोलेका कुराहरू पनि कतिपय कुराहरू समाजमा विकृतिहरू फैलिँदै गर्दा त्यो जो पनि माता भन्ने पिता भन्ने गरेर एउटा ठगिँदै गरेको भनेर बोल्नु भएको छ। यो कुरा चाहिँ राइट नै हो, सोसियल अवेरनेस जस्तो गर्नु पर्थ्यो उहाँले, तर उहाँले त्यसरी नै बोल्न चाहिँ हुँदैन थियो। किन भन्दा दिदीले किन दिएको त ठगिनलाई, आज उसैले पैसा दिन्छ म मरेँ हजुर भन्दै जान्छ। गलत मान्छे हो भने भिक्टिमले ल जस्तो कोही भिक्टिम छ भने भिक्टिम आएर बोल्नु पर्यो क्या, हामी थर्ड पर्सन बोल्ने होइन। भिक्टिममा चाहिँ ठगिएको कुरामा चाहिँ क्या, ठगेको व्यक्ति त होला नि त जिउँदै, उहाँले अवेरनेस दिन हुन्थ्यो। तर त्यसरी दुवैजना दिदीबहिनी चाहिँ च्यालेन्जिङमा नगएको भए हुन्थ्यो। उहाँ अझै उहाँहरूले त यति राम्रो प्रगाढ नाता आमा र छोरीको राख्नु भएको रहेछ। हिजो मात्रै मैले यो कुरा थाहा पाएँ, आमा छोरी जस्तो सम्बन्धमा पनि यसरी दरार आउने, महिलाको लागि महिला नै यो यति चरमसम्म जाने हो, अड्डा अदालतसम्म जाने हो भने चाहिँ यो विडम्बना हो। उहाँहरू दुवैजनालाई म आग्रह गर्छु, जातीय द्वन्द्व नफैलाइदिनुहोस्, धार्मिक द्वन्द्व नबनाइदिनुहोस्। किन भन्दा यो नेपाल 4 जात 36 वर्णको देश साझा फुलबारी हो। यहाँ हरेक व्यक्तित्वहरू बस्नुहुन्छ, हरेक धर्महरू मान्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई मिलेर आग्रह गर्छु र म राधिका दासीजीलाई पनि सम्मान गर्छु। तपाईँ पनि गलत हुनुहुन्छ भने सचेर आउनुपर्छ। म आफै एउटा धार्मिक रूपमा भन्नुहुन्छ भने म विश्व हिन्दू महासङ्घमा धेरै वर्ष काम गरेर आएको र यो नेपाल लगभग लगभग 95% जस्तै चाहिँ हाम्रो हिन्दू धर्म भएको देश हो।
होइन। त्यो कारणले हामी मान्छौँ। के कारणले तपाईँहरूको टसल आयो, किन आयो, कसरी आयो, यहाँसम्म किन पुग्नुभयो, त्यो चाहिँ तपाईँहरू जान्नुहोला। न्यायालयमा गइसकेको विषय म योभन्दा माथि भन्न चाहदिनँ।
के यो विकृति तपाईँले भन्नुभयो जस्तो महिलाको दुश्मन महिला नै हुन्छ भन्ने हो कि विकृतिको अन्त्यको लागि उठाएको आवाज हो वेदिकाले?
सोसियल अवेरनेस दिने हो क्या तँसँग भनेर व्यक्ति अङ्कित गर्ने होइन। हामीले उसले उठाएको आवाजहरू सही होलान्, तर एउटा व्यक्ति माथि अङ्कित गरेर बोल्नु हुँदैन। त्यो सोसियल अवेरनेस, यसरी ठगिएका छन् हाम्रा जनताहरू, यसरी ठगेका छन् मातापिताहरूले भन्दा त्यो राइट कुरा हो, उहाँले सोसियल अवेरनेस दिनुभएको हो। तर एउटै व्यक्तिलाई त्यसरी पटक पटक इङ्गित गरिरहन पनि हुँदैन जस्तो लाग्छ मलाई।
हिजो त उहाँ धामी झाँक्री माता पिता अर्थात् ठगेको विषयमा मात्रै बोल्नु भएको थियो, तर अहिले चाहिँ उहाँले यसरी कुरा निकाल्नुभयो कि व्यक्ति केन्द्रित भयो भनेर नै यति बेला धेरैले चाहिँ वेदिकाकै गल्ती देखाउन थालेको छ। यो सरसर्ती बुझ्दाखेरि कसै व्यक्तिको चरित्र हत्या गर्नु चाहिँ सामाजिक न्यायको लागि आवाज उठाएको मान्न सकिन्छ कि सकिन्न?
तपाईँ एउटा कुरा बुझ्नुहोस्, कोही व्यक्तिको पनि चरित्र हत्या चाहिँ फर्स्ट व्यक्तिले चरित्र हत्या भन्दा नि प्रमाणको आधारमा जस्तो कस्तो छ भने मैलाई कसैले भिक्टिम बनायो नि, मैले त्यो भिक्टिम भएँ, म फलानुबाट भिक्टिम भएँ भनेर प्रमाणको आधारमा बोल्दा राइट छ। थर्ड पर्सनले चाहिँ तैँले यो गरिस्, त्यो गरिस्, तँ यस्ती उस्ती भनेर पर्सनल लाइफभित्र जाँदा चाहिँ त्यसको चाहिँ चरित्र हत्या दफा 47 को कानुन लाग्छ अहिले।
अब हिजोको दिनमा पनि धर्मको नाममा भएको विकृतिको लागि आवाज उठेको कोठीहोम जस्ता विभिन्न होम लगाइए के लगाइए त्यसमा पनि विकृति भयो भनेर आवाज उठे, त्यति बेला पनि खासै चासो दिएन। यस्ता घटनाहरू बारम्बार भइरहेको छ, आवाज उठिरहेको छ, तर कतै कतै भन्न थालेको छ कि नेपालको कानुन गतिलो नबन्नाले यस्ता घटनाहरू घटिरहेका छन् भन्छन्। तपाईँले बुझ्नु भएको छ, तपाईँ त राजनीति गर्ने व्यक्ति हुनुहुन्छ, के नेपालको कानुन बन्नुपर्ने आवश्यक हो?
होइन, नेपालको कानुन सही छ, कार्यान्वयन गर्ने व्यक्तित्वहरू नभएको कारणले आज यो भएको हो। र अर्को कुरा कस्तो भने सबै सोह्रै आना चाहिँ वेदिका गलत, सोह्रै आना राधिका सही चाहिँ म भन्दिनँ। किन भन्दिनँ भन्दा दुवैजना एउटा महिला हो, म दुवै महिलालाई ससम्मान रूपमा गर्छु। वेदिकाजीले सोसियल अवेरनेस गर्दै हुनुहुन्थ्यो, त्यो एकदमै राम्रो थियो क्या, होइन, एकदम राम्रो थियो पहिलो चरणमा। यत्तिको सोसियल अवेरनेस दिनुपर्छ है, ती व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन हुन्छ है भन्ने हामीलाई लागेको थियो। तर पछिल्लो चरणमा उहाँहरू व्यक्तिगत इस्युले बोल्दै जानु भएको छ। यो चाहिँ अदालत प्रवेश गरिसकेको कुरा, मैले त्यति धेरै बोल्न, म न्यायाधीश बन्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ।
होइन, यस्तो घटनाहरूमा तपाईँ आफै पनि हिजोको दिनमा ज्यानको जोखिम राखेर चुनावमा पनि लड्नुभयो, भले तपाईँले मत थोरै पाउनुभयो, त्यो बेग्लै पाटो छ, तर पनि अहिले उहाँको ज्यान जोखिममा छ भनेर आमाले समेत हार गुहार गरेको अवस्था छ। के हो तपाईँ जस्ता चेलीलाई नेपालमा बाँच्न गाह्रो छ?
म चाहिँ कोही एउटा तपाईँहरू भन्यो भने चर्चित अपराधहरूमा संलग्न भएका र मैमाथि पनि पटक पटक आक्रमण गरेका र उच्च पदस्थमा रहेका, पद पावर पैसा तिनै चिजले पेल्न सक्ने व्यक्ति भएको कारणले म चाहिँ मेरो ज्यान जोगाउन गाह्रो भएको, जस्तो सुकै कदम चाल्नको लागि पनि। त्यो कारणले अब उहाँहरूको इस्यु फरक छ। अब त्यो इस्युमा के हो कसो हो भनेर त के राज्य जानोस् कि त जसले गरेको हो त्यसले जानोस्, जसले गलत गर्छ यदि वेदिकाजीमाथि तलमाथि भयो भने भोलि कानुनी कठाघारमा अरू पनि त उभिनु पर्छ नि त, पर्दैन र?
शोभा पाठकले न्याय पाउँछन् भन्ने सामाजिक संजालमा कुनै समय एकछत्र राज गरेको थियो। शोभाले न्याय पायो भनेर निकै टाइटलहरू बने, ट्रोल बने, अर्थात् त्यो समाचार नै बनेको अवस्था थियो, तर न्याय पाउनु भएको छैन। यो जेनजी पुस्तामा पनि तपाईँ जस्ता व्यक्तिले न्याय नपाउनमा कहाँ चुक्नुभयो? हिजो थियो कसैको सरकार थियो, कसैले दबाबमा राख्यो, त्यो स्वीकार्न तयार थियो, तर अहिले जनता स्वीकार्न तयार छैन नि। शोभा पाठकले कसरी न्याय पाएन?
जनता, तपाईँ सुन्नुहोस्, जनताले स्वीकारिसकेका छन् र जनताबाट नै धेरै कुराहरू म कहाँ आइरहेका छन्। आज मेरो मात्रै होइन, म दर्जनौँ मुद्दाहरू लड्दैछु, तपाईँहरू देख्नुभयो होला। महिलाहरूका लागि होस्, हरेक पुरुषहरूका लागि होस्, जसका लागि पनि शोभा पाठक आज आवाज बन्दैछ। यो त्यो आवाज, त्यो पीडाको आवाज टेकेर आएको छोरीले आज पीडा बोल्दैछ, त्यो कुरा तपाईँहरूले देख्नु भएको छ। अर्को कुरा तपाईँलाई म भनिदिउँ, हाम्रो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ न्यायपालिकाको सिरूपण गर्नुपर्छ हामीले। न्यायपालिकामा मेरो मुद्दा चलिरहेको कारणले गर्दा सरकारले त्यसलाई छुन सक्दैन। न्यायपालिकाबाट जबसम्म फैसला आउँदैन तबसम्म जान सक्दैन, यो कुरा क्लियर हुनुहोस्। अर्को कुरा, शोभा पाठकले न्याय पाइसकेको छ, म भन्न चाहन्छु। नैतिक रूपमा आज जनताले चुनाव नङ्गाइदिइसकेका छन्, आफ्नो जमानत पनि जफत गरेर आज जनताले देखाइदिइसकेका छन्। अर्को कुरा, कट्टु पनि लाउन नदिएर खेताको डिलले भगाइदिइसकेका छन्, घरसम्म आगो लगाइदिएर। अर्को कुरा हेर्नु, सबैभन्दा ठुलो कुरा भनेको आफ्नै श्रीमतीलाई म माथि हातपात गर्न गएर 13 दिन हतकडी लाएर 3 लाख धरौटीमा छुटिसकेको छ। योभन्दा ठुलो न्याय के हुन सक्छ? मात्र एउटा न्याय बाँकी छ, नैतिक सामाजिक रूपमा पतन भइसके, अब एउटा बाँकी छ कानुनी रूपमा। त्यो कानुन पनि सर्वोच्च अदालतले देला। एउटा व्यक्तिलाई मुद्दा परिसक्यो, अनुसन्धानै नगरिकन यो राज्यले पक्कै पनि क्षमा दिँदैन र दिन सक्दैन, हुनै सक्दैन। कानुनभन्दा माथि कोही पनि छैन। एउटा व्यक्तिलाई मुद्दा लगाएपछि न्यायालयले निरूपण गर्नुपर्छ, मेरो मुद्दै चलाइएको छैन, दर्तै गरिएको छैन भने कुनै मुद्दा त्यत्तिकै राख्न मिल्दैन। सर्वोच्च अदालत हाम्रो सबैको आश भरोसाको दियो र न्यायपालिकालाई सम्मान गर्छु। मलाई लाग्छ अहिले परिवर्तनको पक्षमा उभिनु भएको न्यायाधीश पनि आउनुभएको छ। अब धेरै बढारिनेवाला पनि छन्, धेरै सचेत पनि भइसकेका छन्। अब घुस पद पावर केही पनि चल्दैन। अब निष्पक्ष हुँदाखेरि शोभा पाठकले पक्कै पनि अनुसन्धानसम्म चाहिँ गरिदिन्छ। भोलि भरे पूर्व पक्षमा लाला, भरे आजीवन जेल गर्ला, भरे के गर्ला, त्यो फरक बाटो रह्यो, धरौटिया छुट्ला, तर अनुसन्धानै नगर्ने भन्ने कुरा हुँदैन। सर्वोच्च अदालतले अनुसन्धान गराउँछ।
होइन, शोभा पाठकको न्याय भनेको चुनावमा महेश बस्नेतलाई हराउनु र उनको श्रीमतीलाई हत्कडी लगाउनु हो कि तपाईँ भित्रको मनले पनि शान्त पाउनलाई चाहिँ न्याय भनिन्छ?
म भित्रको शान्ति नै त्यहाँनिर हुन्छ जब अपराधीहरूलाई समाप्त पारिन्छ तब हुन्छ र भइरहेको छ,
यसमा सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि भइरहेको छु। अब बाँकी भनेको कानुनी रूपमा महेश बस्नेतलाई चाहिँ कठाघरमा उभ्याउने हो, त्यो पनि सर्वोच्च अदालतले गर्छ भन्ने म विश्वस्त छु।
अहिलेको सरकारको कानुनमा जसरी नारीले नै हेरिराख्नु भएको छ, सविता गौतम हुनुहुन्छ, उसो त उहाँको तपाईँले तारिफ पनि गर्नुहुन्छ, सँगसँगै ज्वाला सङ्ग्रौला,
मैले गरेको छैन, सोभिता गौतमको तारिफ मैले गरेको पनि छैन, गर्दा नि गर्दैन। तपाईँ ढुक्क हुनुहोस् यो कुरामा।
अब सँगै ज्वाला सङ्ग्रौलाको पनि तपाईँले तारिफ गरिराख्नु भएको छ नि।
हजुर हजुर,
तपाईँको मुद्दालाई चाहिँ अहिलेको सरकारले कतिको केन्द्रमा राखेको जस्तो महसुस गर्नुभएको छ?
मेरो मुद्दालाई भन्दा पनि मेरो अन्यायलाई चाहिँ, म माथि भएको अन्यायलाई चाहिँ एकदम केन्द्रबिन्दुमा राख्नु भएको छ। उहाँहरूलाई थाहा छ शोभा पाठक भिक्टिम हो भन्ने कुरा। रवि लामिछाने आफै गृहमन्त्री हुँदा यो मुद्दा तामेलीमा रहेको मुद्दा हो, यो राम्रोसँग थाहा छ त्यो पार्टीका व्यक्तित्वहरूलाई। विशेष गरेर ज्वाला सङ्ग्रौलाले त मलाई बाँच्नको लागि सारथी बनेको व्यक्ति हो, एउटा मेरो पछाडिको एउटा पिलर ज्वाला सङ्ग्रौला हो। किन हो भन्दा म मर्छु भन्दा पनि मर्न हुँदैन, लड्नुपर्छ भन्ने, खान नपाउँदा छ कि छैन भन्ने, लाउन नपाउँदा छ कि छैन भन्ने, एउटा दिदीबहिनी एउटै कोखबाट जन्मिन त सकेनौ, तर एउटा दिदीबहिनी एउटा अभिभावक जस्तो बनेर सहयोग गर्दै आउनुभएको, मलाई मात्रै होइन दर्जनौँ पीडितलाई ज्वाला सङ्ग्रौलाले एउटा माइती जस्तो भनेर माइती एउटा कार्यक्रमै चलाउनु भएको थियो उहाँले।
अब तपाईँ
अर्को कुरा चाहिँ के भने राधिका दासीले कति कमायो के गर्यो भनेर राज्यले खोज्छ क्या, हामीले खोजिराख्नु पर्ने छैन। अर्को कुरा धार्मिक व्यक्तित्वमा कति पैसा लिने कति के नलिने भन्ने कुरो उहाँको कुरा हो। हामीले कसैले पनि यो राज्यले पनि कुनै संविधान बनाएर कुनै विधान बनाएर कुनै पनि तोक लगाएको छैन यतिमा हुन्छ है भनेर, त्यो बनेको अवस्था छैन, सो इच्छा छ त्यो पनि। र वेदिका केसीले बोलेका कुराहरू पनि कतिपय कुराहरू समाजमा विकृतिहरू फैलिँदै गर्दा त्यो जो पनि माता भन्ने पिता भन्ने गरेर एउटा ठगिँदै गरेको भनेर बोल्नु भएको छ। यो कुरा चाहिँ राइट नै हो, सोसियल अवेरनेस जस्तो गर्नु पर्थ्यो उहाँले, तर उहाँले त्यसरी नै बोल्न चाहिँ हुँदैन थियो। किन भन्दा दिदीले किन दिएको त ठगिनलाई, आज उसैले पैसा दिन्छ म मरेँ हजुर भन्दै जान्छ। गलत मान्छे हो भने भिक्टिमले, ल जस्तो कोही भिक्टिम छ भने भिक्टिम आएर बोल्नु पर्यो क्या, हामी थर्ड पर्सन बोल्ने होइन। भिक्टिममा चाहिँ ठगिएको कुरामा चाहिँ क्या, ठगेको व्यक्ति त होला नि त जिउँदै, उहाँले अवेरनेस दिन हुन्थ्यो, तर त्यसरी दुवैजना दिदीबहिनी चाहिँ च्यालेन्जिङमा नगएको भए हुन्थ्यो। अझै उहाँहरूले त यति राम्रो प्रगाढ नाता आमा र छोरीको राख्नु भएको रहेछ। हिजो मात्रै मैले यो कुरा थाहा पाएँ, आमा छोरी जस्तो सम्बन्धमा पनि यसरी दरार आउने, महिलाको लागि महिला नै यो यति चरमसम्म जाने हो, अड्डा अदालतसम्म जाने हो भने चाहिँ यो विडम्बना हो। उहाँहरू दुवैजनालाई म आग्रह गर्छु, जातीय द्वन्द्व नफैलाइदिनुहोस्, धार्मिक द्वन्द्व नबनाइदिनुहोस्। किन भन्दा यो नेपाल 4 जात 36 वर्णको देश साझा फुलबारी हो। यहाँ हरेक व्यक्तित्वहरू बस्नुहुन्छ, हरेक धर्महरू मान्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई मिलेर आग्रह गर्छु र म राधिका दासीजीलाई पनि सम्मान गर्छु। तपाईँ पनि गलत हुनुहुन्छ भने सचेर आउनुपर्छ। म आफै एउटा धार्मिक रूपमा भन्नुहुन्छ भने म विश्व हिन्दू महासङ्घमा धेरै वर्ष काम गरेर आएको र यो नेपाल लगभग लगभग 95% जस्तै चाहिँ हाम्रो हिन्दू धर्म भएको देश हो होइन, त्यो कारणले हामी मान्छौँ। के कारणले तपाईँहरूको टसल आयो, किन आयो, कसरी आयो, यहाँसम्म किन पुग्नुभयो, त्यो चाहिँ तपाईँहरू जान्नुहोला। न्यायालयमा गइसकेको विषय म योभन्दा माथि भन्न चाहदिनँ।
के यो विकृति तपाईँले भन्नुभयो जस्तो महिलाको दुश्मन महिला नै हुन्छ भन्ने हो कि विकृतिको अन्त्यको लागि उठाएको आवाज हो वेदिकाले?
सोसियल अवेरनेस दिने हो क्या तँसँग भनेर व्यक्ति अङ्कित गर्ने होइन। हामीले उसले उठाएको आवाजहरू सही होलान्, तर एउटा व्यक्ति माथि अङ्कित गरेर बोल्नु हुँदैन।
त्यो सोसियल अवेरनेस, यसरी ठगिएका छन् हाम्रा जनताहरू, यसरी ठगेका छन् मातापिताहरूले भन्दा त्यो राइट कुरा हो, उहाँले सोसियल अवेरनेस दिनुभएको हो। तर एउटै व्यक्तिलाई त्यसरी पटक पटक इङ्गित गरिरहन पनि हुँदैन जस्तो लाग्छ मलाई।
हिजो त उहाँ धामी झाँक्री माता पिता अर्थात् ठगेको विषयमा मात्रै बोल्नु भएको थियो, तर अहिले चाहिँ उहाँले यसरी कुरा निकाल्नुभयो कि व्यक्ति केन्द्रित भयो भनेर नै यति बेला धेरैले चाहिँ वेदिकाकै गल्ती देखाउन थालेको छ। यो सरसर्ती बुझ्दाखेरि कसै व्यक्तिको चरित्र हत्या गर्नु चाहिँ सामाजिक न्यायको लागि आवाज उठाएको मान्न सकिन्छ कि सकिन्न?
तपाईँ एउटा कुरा बुझ्नुहोस्, कोही व्यक्तिको पनि चरित्र हत्या चाहिँ फर्स्ट व्यक्तिले चरित्र हत्या भन्दा नि प्रमाणको आधारमा, जस्तो कस्तो छ भने मैलाई कसैले भिक्टिम बनायो नि, मैले त्यो भिक्टिम भएँ, म फलानुबाट भिक्टिम भएँ भनेर प्रमाणको आधारमा बोल्दा राइट छ। थर्ड पर्सनले चाहिँ तैँले यो गरिस्, त्यो गरिस्, तँ यस्ती उस्ती भनेर पर्सनल लाइफभित्र जाँदा चाहिँ त्यसको चाहिँ चरित्र हत्या दफा 47 को कानुन लाग्छ अहिले।
अब हिजोको दिनमा पनि धर्मको नाममा भएको विकृतिको लागि आवाज उठेको कोठियम जस्ता विभिन्न होम लगाइए के लगाइए त्यसमा पनि विकृति भयो भनेर आवाज उठे, त्यति बेला पनि खासै चासो दिएन। यस्ता घटनाहरू बारम्बार भइरहेको छ, आवाज उठिरहेको छ, तर कतै कतै भन्न थालेको छ कि नेपालको कानुन गतिलो नबन्नाले यस्ता घटनाहरू घटिरहेका छन् भन्छन्। तपाईँले बुझ्नु भएको छ, तपाईँ त राजनीति गर्ने व्यक्ति हुनुहुन्छ, के नेपालको कानुन बन्नुपर्ने आवश्यक हो?
होइन, नेपालको कानुन सही छ, कार्यान्वयन गर्ने व्यक्तित्वहरू नभएको कारणले आज यो भएको हो। र अर्को कुरा कस्तो भने सबै सोह्रै आना चाहिँ वेदिका गलत, सोह्रै आना राधिका सही चाहिँ म भन्दिनँ। किन भन्दिनँ भन्दा दुवैजना एउटा महिला हो, म दुवै महिलालाई ससम्मान रूपमा गर्छु। वेदिकाजीले सोसियल अवेरनेस गर्दै हुनुहुन्थ्यो, त्यो एकदमै राम्रो थियो क्या, होइन, एकदम राम्रो थियो पहिलो चरणमा। यत्तिको सोसियल अवेरनेस दिनुपर्छ है, ती व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन हुन्छ है भन्ने हामीलाई लागेको थियो। तर पछिल्लो चरणमा उहाँहरू व्यक्तिगत इस्युले बोल्दै जानु भएको छ। यो चाहिँ अदालत प्रवेश गरिसकेको कुरा, मैले त्यति धेरै बोल्न, म न्यायाधीश बन्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ।
होइन, यस्तो घटनाहरूमा तपाईँ आफै पनि हिजोको दिनमा ज्यानको जोखिम राखेर चुनावमा पनि लड्नुभयो, भले तपाईँले मत थोरै पाउनुभयो, त्यो बेग्लै पाटो छ, तर पनि अहिले उहाँको ज्यान जोखिममा छ भनेर आमाले समेत हार गुहार गरेको अवस्था छ। के हो तपाईँ जस्ता चेलीलाई नेपालमा बाँच्न गाह्रो छ?
म चाहिँ कोही एउटा तपाईँहरू भन्यो भने चर्चित अपराधहरूमा संलग्न भएका र मैमाथि पनि पटक पटक आक्रमण गरेका र उच्च पदस्थमा रहेका, पद पावर पैसा तिनै चिजले पेल्न सक्ने व्यक्ति भएको कारणले म चाहिँ मेरो ज्यान जोगाउन गाह्रो भएको, जस्तो सुकै कदम चाल्नको लागि पनि। त्यो कारणले अब उहाँहरूको इस्यु फरक छ। अब त्यो इस्युमा के हो कसो हो भनेर त के राज्य जानोस् कि त जसले गरेको हो त्यसले जानोस्, जसले गलत गर्छ। यदि वेदिकाजीमाथि तलमाथि भयो भने भोलि कानुनी कठाघारमा अरू पनि त उभिनु पर्छ नि त, पर्दैन र?
शोभा पाठकले न्याय पाउँछन् भन्ने सामाजिक संजालमा कुनै समय एकछत्र राज गरेको थियो। शोभाले न्याय पायो भनेर निकै टाइटलहरू बने, ट्रोल बने, अर्थात् त्यो समाचार नै बनेको अवस्था थियो, तर न्याय पाउनु भएको छैन। यो जेनजी पुस्तामा पनि तपाईँ जस्ता व्यक्तिले न्याय नपाउनमा कहाँ चुक्नुभयो? हिजो थियो कसैको सरकार थियो, कसैले दबाबमा राख्यो, त्यो स्वीकार्न तयार थियो, तर अहिले जनता स्वीकार्न तयार छैन नि। शोभा पाठकले कसरी न्याय पाएन?
जनता, तपाईँ सुन्नुहोस्, जनताले स्वीकारिसकेका छन् र जनताबाट नै धेरै कुराहरू म कहाँ आइरहेका छन्। आज मेरो मात्रै होइन, म दर्जनौँ मुद्दाहरू लड्दैछु। तपाईँहरू देख्नुभयो होला, महिलाहरूका लागि होस्, हरेक पुरुषहरूका लागि होस्, जसका लागि पनि शोभा पाठक आज आवाज बन्दैछ। यो त्यो आवाज, त्यो पीडाको आवाज टेकेर आएको छोरीले आज पीडा बोल्दैछ, त्यो कुरा तपाईँहरूले देख्नु भएको छ। अर्को कुरा तपाईँलाई म भनिदिउँ, हाम्रो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ न्यायपालिकाको सिरूपण गर्नुपर्छ हामीले। न्यायपालिकामा मेरो मुद्दा चलिरहेको कारणले गर्दा सरकारले त्यसलाई छुन सक्दैन। न्यायपालिकाबाट जबसम्म फैसला आउँदैन तबसम्म जान सक्दैन, यो कुरा क्लियर हुनुहोस्। अर्को कुरा, शोभा पाठकले न्याय पाइसकेको छ, म भन्न चाहन्छु। नैतिक रूपमा आज जनताले चुनाव नङ्गाइदिइसकेका छन्, आफ्नो जमानत पनि जफत गरेर आज जनताले देखाइदिइसकेका छन्। अर्को कुरा, कट्टु पनि लाउन नदिएर खेताको डिलले भगाइदिइसकेका छन्, घरसम्म आगो लगाइदिएर। अर्को कुरा हेर्नु, सबैभन्दा ठुलो कुरा भनेको आफ्नै श्रीमतीलाई म माथि हातपात गर्न गएर 13 दिन हतकडी लाएर 3 लाख धरौटीमा छुटिसकेको छ। योभन्दा ठुलो न्याय के हुन सक्छ? मात्र एउटा न्याय बाँकी छ। नैतिक सामाजिक रूपमा पतन भइसके, अब एउटा बाँकी छ कानुनी रूपमा। त्यो कानुन पनि सर्वोच्च अदालतले देला। एउटा व्यक्तिलाई मुद्दा परिसक्यो, अनुसन्धानै नगरिकन यो राज्यले पक्कै पनि क्षमा दिँदैन र दिन सक्दैन, हुनै सक्दैन। कानुनभन्दा माथि कोही पनि छैन। एउटा व्यक्तिलाई मुद्दा लगाएपछि न्यायालयले निरूपण गर्नुपर्छ, मेरो मुद्दै चलाइएको छैन, दर्तै गरिएको छैन भने कुनै मुद्दा त्यत्तिकै राख्न मिल्दैन। सर्वोच्च अदालत हाम्रो सबैको आश भरोसाको दियो र न्यायपालिकालाई सम्मान गर्छु। मलाई लाग्छ अहिले परिवर्तनको पक्षमा उभिनु भएको न्यायाधीश पनि आउनुभएको छ। अब धेरै बढारिनेवाला पनि छन्, धेरै सचेत पनि भइसकेका छन्। अब घुस पद पावर केही पनि चल्दैन। अब निष्पक्ष हुँदाखेरि शोभा पाठकले पक्कै पनि अनुसन्धानसम्म चाहिँ गरिदिन्छ। भोलि भरे पूर्व पक्षमा लाला, भरे आजीवन जेल गर्ला, भरे के गर्ला, त्यो फरक बाटो रह्यो, धरौटिया छुट्ला, तर अनुसन्धानै नगर्ने भन्ने कुरा हुँदैन। सर्वोच्च अदालतले अनुसन्धान गराउँछ।
होइन, शोभा पाठकको न्याय भनेको चुनावमा महेश बस्नेतलाई हराउनु र उनको श्रीमतीलाई हत्कडी लगाउनु हो कि तपाईँ भित्रको मनले पनि शान्त पाउनलाई चाहिँ न्याय भनिन्छ?
म भित्रको शान्ति नै त्यहाँनिर हुन्छ जब अपराधीहरूलाई समाप्त पारिन्छ तब हुन्छ र भइरहेको छ।
यसमा सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि भइरहेको छु। अब बाँकी भनेको कानुनी रूपमा महेश बस्नेतलाई चाहिँ कठाघरमा उभ्याउने हो, त्यो पनि सर्वोच्च अदालतले गर्छ भन्ने म विश्वस्त छु।
अहिलेको सरकारको कानुनमा जसरी नारीले नै हेरिराख्नु भएको छ, सविता गौतम हुनुहुन्छ, उसो त उहाँको तपाईँले तारिफ पनि गर्नुहुन्छ, सँगसँगै ज्वाला सङ्ग्रौला,
मैले गरेको छैन, सोभिता गौतमको तारिफ मैले गरेको पनि छैन, गर्दा नि गर्दैन। तपाईँ ढुक्क हुनुहोस् यो कुरामा।
अब सँगै ज्वाला सङ्ग्रौलाको पनि तपाईँले तारिफ गरिराख्नु भएको छ नि।
हजुर हजुर,
तपाईँको मुद्दालाई चाहिँ अहिलेको सरकारले कतिको केन्द्रमा राखेको जस्तो महसुस गर्नुभएको छ?
मेरो मुद्दालाई भन्दा पनि मेरो अन्यायलाई चाहिँ, म माथि भएको अन्यायलाई चाहिँ एकदम केन्द्रबिन्दुमा राख्नु भएको छ। उहाँहरूलाई थाहा छ शोभा पाठक भिक्टिम हो भन्ने कुरा। रवि लामिछाने आफै गृहमन्त्री हुँदा यो मुद्दा तामेलीमा रहेको मुद्दा हो, यो राम्रोसँग थाहा छ त्यो पार्टीका व्यक्तित्वहरूलाई। विशेष गरेर ज्वाला सङ्ग्रौलाले त मलाई बाँच्नको लागि सारथी बनेको व्यक्ति हो, एउटा मेरो पछाडिको एउटा पिलर ज्वाला सङ्ग्रौला हो। किन हो भन्दा म मर्छु भन्दा पनि मर्न हुँदैन, लड्नुपर्छ भन्ने, खान नपाउँदा छ कि छैन भन्ने, लाउन नपाउँदा छ कि छैन भन्ने, एउटा दिदीबहिनी एउटै कोखबाट जन्मिन त सकेनौ, तर एउटा दिदीबहिनी एउटा अभिभावक जस्तो बनेर सहयोग गर्दै आउनुभएको, मलाई मात्रै होइन दर्जनौँ पीडितलाई ज्वाला सङ्ग्रौलाले एउटा माइती जस्तो भनेर माइती एउटा कार्यक्रमै चलाउनु भएको थियो उहाँले।
अब तपाईँको सहयोगी ज्वाला सङ्ग्रौला जस्तै तपाईँ सहयोग गर्नुभयो नि,
सहयोगी होइन, उहाँ चाहिँ हरेक पीडितको, मेरो होइन, हरेक पीडितको सहयोगी।
त्यस्तै तपाईँले पनि माइती घरका धेरै पीडितहरूलाई सहयोग गरिराख्नु भएको छ। तपाईँले नै उठाउनु भएको एउटा प्रहरीकै परिवार पीडित भएको विषय पनि भर्खरै ल्याउनु भएको छ।
हजुर,
विशेष गरी शोभा पाठक माइती घरको आमा हो।
अब यस्तो छ, माइती घरमा चाहिँ सबैजनाले दिदी भनेर एकदमै रेस्पेक्ट गर्नुहुन्छ होइन, सबैजनाले आश गर्नुहुन्छ, हाम्रो आवाज बोलिदिनुहोस्, तपाईँ भनेर आएको भन्नुहुन्छ, बिचरा खुट्टा समाउनुहुन्छ। अब त्यो मसँग भए म भित्रको मानवताले उहाँहरूको आवाज बोलेको हो। म आमा त कसरी बन्न सक्छु, म दिदी कसरी बन्न सक्छु र, तर मैले उहाँहरूको न्यायको आवाज चाहिँ उठाउने कोसिस गरेको छु।
तपाईँ आफै टुक्रा टुक्रा भएर जल्नु भएको छ, टुक्रिनु भएको छ, भड्किनु भएको छ, तर माइती घरमा टुक्रिएका आत्माहरूलाई कसरी जोड्न सक्नुहुन्छ?
हो, त्यो टुक्रिएर भड्किएका आत्माहरूले यस्तो शेषा कार्कीले यस्तो मर्न सक्थ्यो होला नि त, मलाई कतै नङ्ग्याउने कोसिस गरे। आज हरेक प्रशासनले भन्छ, हरेक व्यक्तिले भन्छ, तपाईँलाई यतिसम्म गरे, आज तपाईँ यस्तो बलियो खम्बा बनेर उभिनुहुन्छ भन्ने कुरा हामीलाई लागेको थिएन शोभाजी, तर तपाईँ यसरी बोल्दा हामीलाई गर्व लाग्छ। यति ट्रमा हुन्थ्यो होला, अरू भएको भए मरिसक्थ्यो होला, तर तपाईँ आज बाँचेर पनि अरूको मुद्दा लड्नु हो। पीडाले टेकाएको व्यक्ति शोभा पाठक हो क्या, पीडाले टेकेको व्यक्ति शोभा पाठक हो। त्यसैले त त्यो पीडा उहाँहरूलाई मलम बन्नको लागि मैले सहयोग गरिरहेको।
अहिले माइती घरको अवस्था के छ? तपाईँ बिना कतिपयको त त्यहाँ बास छैन होला, गाँस छैन होला, त्यस्तो अवस्थामा तपाईँ
भर्खरै पनि फोन आएको तपाईँले सुनिरहनु भएको छ होइन, फोन आइरहेछ, त्यहाँ टेन्ट छैन के छैन भनिरहनु भएको छ। अब मैले सबै साथीभाइसँग, मसँग पनि केही छैन, म नि पीडितै हो, तर सबै साथीभाइलाई शोभा पाठकले बोलेको आवाजले कमसेकम सहयोग गरिदिनुहुन्छ, त्यो नै मेरो धन्यवादका पात्रहरूले गरिदिएका कुराहरू हुन्, अरू त मेरो केही पनि छैन। हजुर,
अब के तपाईँ यो एउटा बुटिक चलाएर नै शोभा पाठकले जसरी माइती घरमा सहयोग गरिराख्नु भएको छ नि, कति दिन धान्नुहुन्छ? तपाईँको यो आफ्नो व्यवसाय सँगसँगै व्यवसाय डुब्न नदिनु पनि तपाईँको कर्तव्य होला, त्यहाँ आएका पीडितहरूलाई न्याय दिनु पनि तपाईँको कर्तव्य होला, कहिलेसम्म धान्नुहुन्छ?
मेरो कर्तव्य होइन, राज्यको कर्तव्य हो। यद्यपि म मानवताको हिसाबले चाहिँ म नमरेसम्म, मेरो शरीर त्यो सडकमा नढलेसम्म, मेरो एक मुठी सास र प्राण रहेसम्म म जहिले पनि पीडितको पक्षमा 70 साल जस्तै उभिन्छु।
अब माइती घरमा अहिले भर्खरै मात्र त्यहाँ झगडा भएको छ, तनाव भएको छ भन्ने खालको तपाईँले भन्नुभयो, सँगसँगै केही समय अगाडि पनि झगडा भएको देखिएको थियो। माइती घरमा विशेष गरी चेलीबेटीहरू हिजो तपाईँहरू लड्नुभयो, तपाईँको सिको गर्दै अरू लडेको हो अहिले?
अब उहाँहरू पनि आएर बस्न पाउनुपर्छ, उहाँहरूले हामीलाई देखेर अनुयायी बनेर त्यो आउनु स्वाभाविक हो, आउनुभयो होला। तर त्यो अस्तिको घटना जुन घटना घट्यो, जसरी उहाँहरूको विवाद चर्क्यो, त्यो विवादको भोलिपल्ट बिहानै मैले गएपछि त्यो चाहिँ सबै सम्याएको थिएँ। आज दिनसम्म उहाँहरूको त्यस्तो विवाद भएको छैन। कहिले कहिले हाम्रा हातका 5वटा औँला त बराबर हुँदैन भनेपछि पूर्व पश्चिमदेखिबाट सबै ठाउँका दिदीबहिनी जम्मा हुनुभएको छ। केही कुरामा टसल पऱ्यो होला, त्यो नहुनु पर्ने थियो। माइतीघर माइतीघर जस्तो हुनुपर्ने थियो, न्यायको थलो, त्यो हुनु विडम्बना छ। अब चाहिँ हुँदैन भन्ने मलाई आशा छ।
कतिपयले माइती घरमा बस्ने पीडितहरूसँग प्रश्न उठाउन थालेका छन्, न्याय पाइसक्यो न्यायिक रूपमा, तर पनि उहाँहरू हट्नु भएको छैन भन्छन्। के हो, तपाईँ त नजिकबाट चिन्नुहुन्छ।
अब यस्तो छ, अब हामी त्यहाँ चाहिँ बिस्तारै उठाउने क्रममा म राज्य पक्षसँग र प्रशासन पक्षसँग डे टु डे जस्तै एउटा कोअर्डिनेसन गरिरहेको छु। अब बिस्तारै पानीको लहरा त्यहाँमाथि पनि अब त्यो आफै पीडित घर परिवार छोडेर नङ्गिएका महिलाहरू अनि त्यो पानीको लहरा भेलले अलिकति अप्ठ्यारो अवस्थामा बनाउँछ। त्यहाँनिर एक्सिडेन्ट पनि धेरै सम्भावनामा हुने भइसक्यो। मान्छेहरूको जन्म त्यत्तिकै त्यहीँ एकजना हानाहान गर्लान् भने बढी बढी चाप भएको कारणले गर्दा पनि र अब धेरै साथीहरूलाई न्यायको अब परिवर्तनको पक्षमा आएका सरकारले एउटा हुन्छ नि आश्वासन भनौँ, गर्न सक्ने कामहरू तत्काल गरिदिने, अरू कुरा गर्न मिल्ने चिजहरू चाहिँ हामी यो गर्छौँ भनेर एउटा बुदागत रूपमा लिखित गरेर चाहिँ ती महिला दिदीबहिनीलाई उठाउनुपर्छ भन्ने मलाई पनि लागेको छ र सरकारले पनि त्यत्तिकै तत्परता देखाइरहेछ।
अहिले अब तपाईँले जसरी सहयोग गरिराख्नुहुन्छ नि, कोही आइहाल्यो भनेदेखि सहयोग गरिहाल्नुहुन्छ, सँगसँगै सहयोग सँगसँगै कतिपयले भने बेस क्याम्प नै बनाउन थाले भन्छन् नि माइती घरमा।
अब त्यो माझी बस्ती भन्छु म होइन, त्यो चाहिँ माझी बस्ती यस्तो भयो, त्यो कारणले गर्दा पनि हामीले अलिकति संयमता चाहिँ अप्नाउनु पर्नेछ।
हस्, पछिल्लो समय उठेको विवादमा।